여러분들 안녕하세요. नमस्ते सबैजनालाई, म हेलो मिस जोरपाटीबाट विनोद ब्लन। आज हामी हिजोको बाँकी जुन क्वेसनहरू थियो, अलि लङ क्वेसनहरू, अलिकति समय लाग्न सक्छ, त्यो क्वेसन लिएर उपस्थित भएको छु। यहाँहरूलाई हाम्रो च्यानलमा स्वागत छ। हाम्रो च्यानलमा यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र तपाईँलाई दिनदिनै आएको भिडियोको फाइदा पनि लिन सक्नुहुन्छ भन्दै परीक्षा दिने साथीहरू भाइ बहिनीहरू चाहिँ एकदम प्रिपेयर अथवा तयारीको साथ बसेर परीक्षा दिनुहोला भन्दै अब हामी हेर्न जाउँ। यहाँ चाहिँ कस्तो कस्तो खालको कुराहरू छ हेरौँ है त। हिजो चाहिँ हामीले 14सम्म गरेको थियो, आज हामी 15बाट हेर्छौँ। थम भनेको दिएको हो भन्छ। थम भनेको दिएको खुरुल हरफलाई इल्गो पढेर मुवासे ध्यान के को बारेको खुरिन्जी हरफ हो खुरुसिक छान्नुहोस्, के को बारेको हरफ हो छान्नुहोस् भनेको छ। थम चुए भनेको अर्को हप्तामा उरी थिमुन हाम्रो टिम चाहिँ पुसाने खाकिरहेको छ त, पुसानमा जाने निदो गरे। कहाँ जाने? बुसानमा। निदो गर्यो भन्छ। थम्चु अर्को हप्ताको थोइर ओजन यसछे भनेको शनिबार बिहान 6 बजे छुलबलहाको भनेर प्रस्थान गर्ने। कति बजे प्रस्थान गर्ने उनीहरू चाहिँ 6 बजे प्रस्थान गरी। प्रस्थान गरी 점심 दिउँसो खाना चाहिँ अलिक टाढै हो, त्यही भएर खाना चाहिँ छुन्सुएस भनेर छुन्सुमा, यो ठाउँको नाम है, छुन्सुमा। छुन्सुमा हालगम्निदा खानेछौँ। छुन्सुमा के गर्छौँ त? खानेछौँ भन्छ। Future tense. छन्याकाजी बेलुकासम्म पुसाने थोचकाको पुसानमा पुगेर यघन मोथेरस भनेको बुकिङ गरेको मोटेलमा अथवा बास बस्ने ठाउँ हो। मोटेल चाहिँ गेस्ट हाउस जस्तै हो। मोटेलमा, अब त मोथेल भनेको छ, मोथेलमा मुखसुम्निदा भनेको आराम गर्ने, सुत्छौँ भयो, सुत्छौँ भनौँ न, के त सुत्छौँ, हामी सुत्छौँ, त्यहाँ चाहिँ सुत्ने रहेछ। खुरीको अनि इथुल दोङान भनेको त 2 दिन अवधि, 2 दिनसम्म भन्दा नि भयो, अथवा अवधि 2 दिन अवधि भन्दा हुन्छ, 2 दिन अवधि, 2 दिन अवधि। पुसानेछ पुसानमा नोल्गो भनेको घुमेर थोरा ओल्गम्निदा फर्केर आउनेछौँ भन्छ। ल एकछिन हेरौँ त के भनेको छ भन्दा थम्चुयो अर्को हप्तामा उरी थिमुन हाम्रो टिम चाहिँ पुसाने खाकिरहेछ पुसानमा जाने निदो गरे। थम्चु थोइर हो जाने अर्को हप्ताको शनिबार बिहान 6 बजे छुलबरहाको भनेर प्रस्थान गरेर त्यहाँबाट निस्किने अनि दिउँसो खाना चाहिँ कहाँ खाने, हामीले कहाँ खाने भनेको थियौँ? छुन्सुमा, छुन्सुमा खानेछौँ भन्छ। बेलुकासम्म चाहिँ पुसानमा पुगेर बुकिङ गरेको, पहिल्यै उनीहरूले अनलाइनबाट बुकिङ गरेको होला, त्यहाँबाट बुकिङ गरेको, त्यो चाहिँ मोटेल अथवा गेस्ट हाउसमा के आउँदा उनीहरू सुत्छौँ रे, त्यो एक दिन भयो। फेरिको अनि इथुल दोमा 2 दिन अवधिबाट चाहिँ पुसान रहेछ पुसानमा, त्यसो नोल्गो भनेको घुमेर चाहिँ थोरा ओल्गम्निदा फर्केर आउनेछन् भनेको। के को बारेमा कुरो गर्यो? यहेङ चुम्बी भनेको भ्रमणको के अरे तयारी भन्छ होइन। हान्यु एल्फम भनेको कोरियन लहरको क्रेज भन्छ हो, क्रेज भन्छ है, कोरियन लहरको क्रेज। थुङसान थुङहुए भनेको ट्रेकिङ समूह भन्छ, ट्रेकिङ समूह भन्छ। ल यहेङ खेवेक भनेको त भ्रमणको योजना भन्छ। केमा पर्यो ल भन्नुहोस्। ल यस्तो खालको क्वेसन आउँदो रहेछ, हेर्नु त के चाहिँ हुनसक्छ ल हेरौँ, अनुमान गरौँ। यहेङ चुम्बी भनेको भ्रमणको तयारी भनेको चाहिँ के हो त? झोला किन्नु पर्यो, अनि के त हामीले छिमुल के हो त सादा, अनि के त फेरि अब तपाईँलाई अब भ्रमणको तयारी भन्ने बित्तिकै पहिला अग्रिम रूपमा गरिने तयारीहरू, जस्तै तपाईँले एक दुईवटा टावल बोक्नु पर्यो, किन्नु पर्यो, मन्जन ब्रस किन्ने गर्ने तयारी गर्ने। हुन त त्यहाँ त मोथेरा पाइन्छ कोरियामा चाहिँ, हामी चाहिँ प्रायः जसो किनेर पनि लाने गर्छौँ, तर कोरियामा चाहिँ प्रायः मोथेलमा साबुनहरू मन्जन ब्रस जम्मै दिएको त नयाँ राखिदिया हुन्छ, त्यो किन्नै परेन, तयारी गरिन्छ। भनेपछि तपाईँले बुझ्नु पऱ्यो, झोला किन्नु पऱ्यो, जुत्ता किन्नु पऱ्यो होइन, भोलि चेन्ज गर्ने कपडा किन्नु पऱ्यो, एक दुईवटा टावलहरू हाल्नु पऱ्यो, खाट्नु पऱ्यो, यसलाई चाहिँ तयारी भनिन्छ। अर्कोमा यो क्रेज भनेपछि फलान फलानामा मान्छेहरू धेरै नै अगाडि आउन थाले, यस्तो कुराहरू भनेको छैन, उनीहरूको मात्रै कुरा छ। अब यो थुङसान ट्रेकिङको कुरा छ, फेरि तपाईँ कहाँ भनेको छ पहाडमा जाने भने होइन, बुसानतिर।
बुसानमा जाने फेरि त्यहाँ घुम्ने भनेको छ। 여행 계획 भनेको त भ्रमणको योजना रहेछ। बिहान 6 बजे निस्किने, अनि दिउँसो खाना चाहिँ कहाँ खाने? चुन्चुमा खाने, अनि बेलुकासम्म बुसानमा पुगेर फेरि के त बुकिङ गरेको यो लजमा बस्ने, अनि के त 2 दिन अवधि घुम्ने, अनि फर्किने भन्ने योजना हो नि त, तयारी होइन। तयारी भनेको केही कुराहरू किन्नु, तयारी गर्नु अग्रिम रूपमा है। ल एन्सर के भयो? 4 को एन्सर भन्न सक्छौँ। 16मा के छ हेरौँ, 16ले के भन्छ? पहिले चाहिँ हेर, खुल्लो खेल यन्जङ फङबाब भनेको श्रम सम्झौता भनौँ न। ल श्रम सम्झौता थप गर्ने तरिका, थपको तरिका, श्रम सम्झौता कसरी थप गर्ने भन्ने कुरा छ यहाँ चाहिँ। अर्कोमा साबजङ फेन्ज्याङ भन्ने कार्यस्थल परिवर्तन, साबजङ खुल्लो ख्युजिक भनेको चाहिँ कार्यस्थलको श्रमको नियम, ख्युजिक भनेको सूचिक भनेको खास के त नियम। ल खुल्लो छोका भनेको श्रमको शर्तहरू, यो यो कामहरू गर्नुपर्छ भन्छ नि शर्तहरू। ल खुल्लो खेल यन्जङ फङबा श्रम सम्झौता थप गर्ने तरिका भनेको कि, साबजङ फ्यान्ज्याङ भने कार्यस्थल परिवर्तन गर्ने तरिका हो कि, अब परिवर्तन भनेको छ। अर्कोमा साबजङ खुल्लो ख्युजिक चाहिँ कार्यस्थलको श्रमको नियमहरू के के गर्नु मिल्छ, के के गर्नु मिल्दैन नियम हुन्छ। अर्को खुल्लो चोका कामको अथवा श्रमको एउटा शर्तहरू। वैगुकी खुल्लो जानु विदेशी मजदुर चाहिँ इक्कुक छने भने कोरिया छिर्नुभन्दा अघि, कोरियाबाट निस्किनु चाहिँ छुलकुक भन्छ, कोरिया छिर्नु अघि, छिर्नु अथवा जानु अघि भन्दा हुन्छ। ल कोरिया छिर्नु अघि चाहिँ खुल्लो खेल भनेको श्रम सम्झौता, छेकेलहान भनेको चाहिँ हस्ताक्षर भन्दा हुन्छ। ल निर्णय पनि हो, हस्ताक्षर गरेको साबजङ्गेस कार्यस्थलमा इरहे हामीदा काम गर्नुपर्छ। जुन कम्पनीले तपाईँले एलसी पठाएको थियो नि लेबर कन्ट्र्याक्ट, त्यो साइन गरेर त्यही कम्पनीमा जानु पऱ्यो नि, अरूमा गयो भने इलिगल हुन्छ कि हुँदैन? हो, त्यही भन्न खोजेको कि जुनमा तपाईँले सम्झौता गर्नुभयो, मानव प्लास्टिक कम्पनीले तपाईँलाई के हायर गर्यो भने प्लास्टिक कम्पनीमा साइन गरेको हुन्छ, तपाईँले यहाँ इपिएसमा आएर साइन गरेर पठाएको हुन्छ, प्लास्टिक कम्पनीमै जानु पऱ्यो क्या, त्यही जुन कम्पनी त्यसमा जानु पऱ्यो भनेको। खुराना भनेको तर भन्छ, तर साबजङ भनेको कार्यस्थल, कार्यस्थल चाहिँ सजङ र भनेको समस्याले अथवा आर्थिक समस्या भन्दै हुन्छ। सजङ भनेको समस्या हो क्या, आर्थिक समस्या भन्दैछु। ल आर्थिक समस्याद्वारा कुनै पनि समस्याद्वारा चाहिँ फेयाबी थेगना पूर्ण रूपमा बन्द हुने फेयाब भन्छ है। त्यसै पूर्ण रूपमा बन्द हुने अथवा पूर्ण रूपमा बन्दलाई फेयाब भन्छ है। पूर्ण रूपमा बन्द अथवा बन्द हुने अथवा पूर्ण रूपमा बन्द भयो त्यो कम्पनी पछि खोल्न नसक्ने भयो, त्यसले पूर्ण रूपमा बन्द हुने अथवा साप जोगाउन रोजगारदाताले खुल्लो खेयाक सय भने चाहिँ श्रम सम्झौता पत्रको साउजी र तपाईँ बिचमा भएको, जस्तै खाना चाहिँ 2 छाक दिने भनेर श्रम गरेको छ, के अरे साइन गरेको छ, तर उसले खाना दिएन भने श्रम सम्झौता उल्लङ्घन गर्यो भन्ने बुझिन्छ। अनि तलब चाहिँ 15 तारिक दिने भनेर एउटा कागजमा साइन गरेर गएको थियो हस्ताक्षर, उसले तलब चाहिँ तपाईँलाई 30 तारिक 25 तारिक दिइदियो भने अब के भयो त? श्रम सम्झौता पत्रको उल्लङ्घन भन्ने बुझिन्छ कि। श्रम सम्झौता पत्रको खुल्लो चोखनल भन्छ कि श्रमको शर्तलाई भन्छ, शर्तलाई चिकित्सा आनन्द ख्याउँ भनेको त पालना नगरेको अवस्थामा चाहिँ साबजङ भनेको कार्यस्थल काम गर्ने ठाउँ भन्दैन भयो, फाकुल सिस्टम त चेन्ज गर्न सकिन्छ, कार्यस्थल चेन्ज गर्न सक्ने भयो है। ल के को बारेमा कुरो गरेको एकचोटि हेरौँ। वैज्ञानिक खुल्लो जानु विदेशी मजदुर चाहिँ इक्विप छैन भने प्रवेश हुनुभन्दा अघि हामी इपिएस नेपालमै छौँ, कोरिया गएको छैन भने बुझ्नु होला। इपिएस नेपालमा एलसी आएपछि तपाईँलाई साइन गर्न बोलाउनुहुन्छ, त्यो बेला भनेको कि प्रवेशभन्दा अघि चाहिँ खुल्लो खेयागुल भनेको श्रम सम्झौतालाई छेगल हान भनेको चाहिँ साइन गरेको हस्ताक्षर गरेको जुन कम्पनीमा जाने त्यो हस्ताक्षर गर्नुभयो, त्यसपछि सिसिआइबी आउँछ, के अरे सिसिभिआई आउँछ भनेर हामी बसिरहेको हुन्छ सिसिभिआई, त्यही भएर यहाँ चाहिँ के त सम्झौता गरेको साबजाङएसा कार्यस्थल चाहिँ इर्हे आफ्नो काम गर्नुपर्छ। प्लास्टिक कम्पनीले बोलायो, प्लास्टिक जुन कम्पनी बोलायो त्यसमा जानु पर्यो। गाडीको पार्ट पूर्जा बनाउने कम्पनीले बोलाएको छ त्यसमा जानु पर्यो क्या, एयरपोर्टबाट भाग्नु भएन क्या, त्यसैमा गर्नुपर्छ नियमले भन्छ। हुन चाहिँ हो तर भन्छ, फेरि तर हुन चाहिँ हो तर साबजङ सजङ भनेको कार्यस्थलको कुनै पनि आर्थिक समस्याले अथवा कम्पनीको कुनै कारणले चाहिँ फ्याबी थियो गर्न भनेको पूर्ण रूपमा बन्द भयो, कम्पनी नचल्ने भयो क्या। अब कम्पनी नचल्ने भएपछि अब तपाईँलाई नेपाल पठाउनु कुरा त भएन, तपाईँको गल्ती त होइन नि त कम्पनी नचल्नु त। कम्पनी नचल्नु भने कम्पनीको आफ्नो व्यक्तिगत समस्या हुन्छ क्या, त्यही भएर अर्को कम्पनीमा जान पाइन्छ भनेको क्या। तर तपाईँ आफू खुसीले होइन म त अन्तै जान्छु भन्न पाइएन, किनभने के त यहाँ चाहिँ के भन्छ त्यहीमा काम गर्ने। तर कम्पनी बन्द भएको अवस्थामा तपाईँ त कमाउनु गएको मान्छे नेपाल फर्किने कुरो त भएन नि त, अर्को कम्पनीमा जान पाइयो क्या। कि चाहिँ बन्द हुनु पऱ्यो एकमा, कि चाहिँ के त कार्य त्यसो भएको त साबजु भने रोजगारदाताले तपाईँको साहुजीले चाहिँ श्रम सम्झौता पत्रको श्रमको शर्तलाई चाहिँ के त पालन नगरेको अवस्थामा पनि कार्यस्थल परिवर्तन गर्न सकिन्छ। कस्तो त भने हिजो अस्ति मलाई 8 घन्टा भनेर मैले हस्ताक्षर गरेको थिएँ, अहिले त साहुजीले मैले 10-11 घन्टा काम लाउँछ भन्ने र त्यस्तो खालको तपाईँले प्रमाण भएपछि मात्र तपाईँले मुद्दा लड्न पाइयो। त्यहाँ श्रम विभागमा गएर मुद्दा हालेपछि चाहिँ तपाईँले बढी काम लाउनु भएको छ, नियमले साहुजीको गल्ती भयो भनेपछि तपाईँले परिवर्तन गर्न पाइयो। यो भनेको दुईवटा तरिका, एउटा कार्यस्थलको एउटा के अरे कम्पनी एउटा बन्द हुनु पऱ्यो, कि चाहिँ साहुजीले तपाईँको सम्झौता पत्रको पालना नगरेको अवस्थामा दुईवटा कुरामा तपाईँले कार्यस्थल परिवर्तन गर्न सकिन्छ भनेर भनेको छ। के को बारेमा कुरो गऱ्यौँ त हेरौँ। त्यस श्रम सम्झौता थप सम्बन्धी जानकारी भनेपछि 3 वर्षपछि 1 वर्ष 10 महिना भनेको थियो, यस्तो कुराहरू त छैन होला त, छ कि छैन हेरौँ। साबजाङ फ्याङ्ग्याङ कार्यस्थल परिवर्तन हो कस्तो अवस्थामा गर्न सक्ने भयो? तपाईँको कम्पनी पुरा रूपमा बन्द भयो, साहुजीलाई खोल्नै नसक्ने अवस्थामा भइदियो, भनेको समयमा तलब दिन सकिएन, काम बढी लगाउन थालिसक्यो, गाली गर्नुभयो, कुटपिट गर्नुभयो, यस्ता अवस्थामा गर्न सकिन्छ। अर्को साबजाङ खुल्लो ख्योजिक भनेको कार्यस्थलको श्रमको नियम, कार्यस्थलको श्रमको नियममा यस्तो कुरो हुन्छ त कम्पनी पुरै बन्द हुने अनि साहुजीले फेरि पालन नगर्ने यस्तो कुरा त हुँदैन त होइन। खुल्लो छोकर कामको शर्तहरू भनेपछि अब शर्तहरू चाहिँ के हो त, यो चाहिँ छोटकरी रूपमा राखिरहेको हुन्छ, यो यो गर्नुपर्छ, बिहान 8 बजी जानुपर्छ, 10 बजी चिया खाने हो, अनि त्यसपछि 12 बजी खाना खानुपर्छ होइन, आफूभन्दा ठुलोले सम्मान गर्नुपर्छ, नभएको सामान चाहिँ एउटामा लेखेर राख्नुपर्छ, यस्ता शर्तहरू हुनसक्छ। एन्सर के रहेछ? 2 को रहेछ। 17मा के छ र अब? 17मा थाउम भनेको दिएको सल्म्याङे वर्णनमा अल्माजुन अविरल मिल्ने शब्दहरूलाई खुरसिप छान्नु भन्छ। खुल्लो दुरी मजदुरहरूले 1년에 एक वर्षमा भन्छ है, एक वर्षमा हानमानसिक भनेको एक पटकको दरले भन्छ, एक पटकको दरले भन्छ। यो झङ्गी झग्रो भनेको नियमित रूपमा रे। मोमी भनेको शरीरको, खानगाङ सङ्थे भनेको के अरे स्वास्थ्य अवस्था भन्छ, के अरे स्वास्थ्य के अरे अवस्था, अवस्थालाई खम्सा भनेको चेक जाँच, चेक जाँचलाई भन्छ अरे, चेक जाँचलाई भनिन्छ अरे। ल एकचोटि हेर है त, मजदुरहरूले चाहिँ एक वर्षमा एक पटक, एक वर्षमा कति? एक पटकको दरले, एक वर्षमा एक पटकको दरले नियमित रूपमा चाहिँ शरीरको स्वास्थ्य अवस्था कस्तो छ त होइन, न केही समस्या भयो कि शरीरमा होइन, यस्तै खम्साहरू मालहामिता चेक जाँच गर्नलाई भनिन्छ। के भनिन्छ यसलाई? खानगाङ खामजिन भन्छ कि विषय छिन्दन्छ भन्छ कि छिलियो भन्छ कि फोमगुम भन्छ? एन्सर पत्ता लगाउनु के हो त्यसो भए? अब बिमाको पाउने रकम भनेर भन्छ कि यहाँ चाहिँ छिल्यो भनेको त यहाँ चाहिँ के त उपचार भनौँ, उपचार चाहिँ हो हुन चाहिँ रोग पत्ता लगाउन लागि अगाडि गरिने कुराहरू। यो सब डक्टरको निदान पत्र अथवा डक्टरको के तपाईँको प्रेसक्रिप्सन पत्र, औषधि खानु भनेर डक्टरको त प्रेसक्रिप्सन भन्छ हो, प्रेसक्रिप्सन पत्र अथवा यो यो औषधि खानुहोस् ल तपाईँ भनेर लेखा हुन्छ क्या। 3 दिन आराम गर्नु, 10 दिन आराम गर्नु, औषधि खानु भएन भने फेरि आउनु, यस्तो कुरा लेख्ने हुन्छ। त्यसले चाहिँ हामीले त विषय छिन्दन्छ भनेर भन्छौँ। अर्कोमा खाङ्गाङ खामजिन भनेको रे स्वास्थ्य के अरे चेक जाँच। ल के भन्छ त त्यसमा अब वर्षमा एकपटक मजदुरले गर्ने कुरालाई के भन्छ त? स्वास्थ्यको अवस्था हेर्नु पर्यो, यसलाई के भन्नु पर्यो त अब?
बिमाको रकम भन्नु मिलेन। उपचार त अब रोग लागेपछि मात्रै गर्ने हो, पहिला त रोग छ कि छैन हेर्ने हो। डाक्टरको प्रेस्क्रिप्सन त डाक्टरसँग गएर चेकअप गरेपछि मात्रै उसले लेखिदिने कुरा भयो। के भन्छ? खानगाङ खामजिन भन्दो रहेछ नि त। त्यसो तलमा जाउँ, के छ त होइन? ल 18 पनि हेरौँ। 18 ले भन्छ धोनी मानि त पैसा धेरै हुनु, पैसा धेरै छ, यो हुनु हो, खासै छ लेख्दा भयो। 3년까지 3 वर्षसम्म 한국에서 कोरियामा 일한다 काम गरिन्छ अरे, काम गरिन्छ भन्छ यसले चाहिँ। 한국에 कोरियामा 집을 샀다 घर किने, यसले कोरियामा घर किने भन्ने कुरा छ। हेरौँ। 중국에서 चाइनामा 일하고 있다 काम गर्दैछ अरे, काम गर्दैछु भन्छ। ल हेरौँ है त, अझै हेरौँ। 돈이 많이 있다 पैसा धेरै छ। 3년까지 3 वर्षमा 한국에서 일한다 कोरियामा काम गरिन्छ। अर्कोमा 한국에 집을 샀다 कोरियामा घर किने पास्ट टेन्समा। 중국에서 일을 하고 있다 चाइनामा काम गर्दैछ प्रेजेन्ट कन्टिन्युस टेन्स है। 저는 म चाहिँ 중국 사람입니다। म चाहिँ कहाँको चाइनाको मान्छे हो भन्छ। 1년 전에 एक वर्ष अघि 한국에 일하러 왔습니다। कोरियामा काम गर्न आएँ भने चाहिँ कोरियामा आएको चाहिँ कति भयो त? एक वर्ष भएछ। एक वर्ष अघि भनेपछि मतलब कोरियामा आएको कति भयो त? एक वर्ष भयो भन्ने बुझ्नुपर्छ। कोरियामा काम गर्नको लागि आएको कि घुम्न आएको त? हो, अघि चाहिँ कोरियामा काम गर्नको लागि आएको, काम गर्नको लागि भन्ने। 앞으로도 अब पनि 2년 더 2 वर्ष अझ, कति वर्ष? 2 वर्ष अझ भन्छ। यो एक वर्ष 2 वर्ष टोटल कति भयो त? 3 वर्ष। 2 वर्ष अझ 한국에서 कोरियामा 살면서 भनेको बस्दै बस्दै कोरियामा बस्दै 일을 할 겁니다 काम गर्नेछु। 돈이 많이 모은 후에 पैसा जम्मा भेला गरेपछि अथवा पैसा धेरै जम्मा गरेपछि चाहिँ 고향에 भनेको आफ्नो जन्मभूमिमा आफ्नो देशमा 돌아가서 फर्केर गएर त्यसो भए हेरौँ 살다 भनेको बसोबास गर्नु, यहाँ देख्दा 집을 रहेछ घर, गएर घर किन्ने विचार छ अरे, घर किन्ने विचार छ भन्छ है। अझ एकचोटि हेरौँ। म चाहिँ चाइनाको मान्छे हो, एक वर्ष अघि कोरियामा काम गर्न लागि आएँ, अब पनि फेरि 2 वर्ष अझ कोरियामा बस्दै, अझ 2 वर्ष भनेपछि टोटल कति वर्ष? 1 वर्ष र 2 वर्ष 3 वर्ष। अनि काम चाहिँ गर्नेछु। पैसा धेरै कमाएपछि जम्मैको लक्ष्य त्यही हो, कोरियामा गएपछि पैसा कमाएर आएपछि चाहिँ अब आफ्नो देशमा फर्केर आएर घर किन्ने विचार छ भन्ने कुरा भन्यो। भनेपछि के को बारेमा? ल पैसा धेरै छ कि छैन यो मान्छेसँग? पैसा धेरै भयो त अझै 2 वर्ष काम गर्नु बाँकी छ, एन्सर पत्ता लगाउने। अनि कोरियामा घर किनेको छ कि छैन यसले? छ, छैन नेपालमा अथवा आफ्नो देशमा आएर बङ्गलादेशको उसको देशमा होला, फिलिपिनको आफ्नो देशमा जाने होला। 3 वर्षमा कोरियामा काम गर्छ, अर्कोमा चाइनामा काम गर्दैछ कि कोरियामा गर्दैछ त? हो भनेपछि एन्सर कुन भयो? चाइनामा होइन, अहिले कोरियामै गरिरहेको छ। कोरियामा के त उसले काम गर्दैछ है। ल त्यसो भए अब के छ, कोरियामा किनेको छैन, नेपाल आएर किने आफ्नो देशमा, पैसा धेरै भएको भए त 2 वर्ष किन गर्नु र? भनेपछि टोटल कति छ? 3 वर्षसम्म के गर्ने कोरियामा काम गरिन्छ भनेको भएर एन्सर कति भयो? हामी चाहिँ 3 को एन्सर पत्ता लगाउन सक्यौँ है। ल अर्को 19 मा के छ त हेरौँ। पहिले चाहिँ अप्सन पढ्यो भने अझ राम्रो, तपाईँले धेरै बुझ्नुहुन्छ। अप्सन चाहिँ पढौँ होइन, अप्सन पढाउनु त होइन, धेरै बुझ्छ अप्सनमा। अप्सन पहिला पढ्यो भने धेरै सजिलो। 한국은 कोरिया चाहिँ 무역 시장을 भनेको त व्यापारको बजार, व्यापारको बजार, 무역 भनेको व्यापार, व्यापारको बजार 넓기 위해 भनेको चाहिँ फराकिलो गर्नको लागि, फराकिलोको लागि भन्दैछ, फराकिलोको लागि 노력하고 있습니다 प्रयास गर्दैछन्, प्रयासरत भन्ने भयो, प्रयासरत छन् भन्ने हुन्छ, प्रयासरत छ भन्ने हुन्छ, प्रयास गरिरहेको छ भन्ने हुन्छ। 한국은 कोरियामा चाहिँ त्यसो भएर 자유 무역 협정으로 भनेको त 로 인해서 पनि रहेछ। 자유 भन्दा स्वतन्त्र, स्वतन्त्र स्वतन्त्र व्यापार सम्झौताको कारणले, स्वतन्त्र व्यापार सम्झौताको कारणले अरामी इसुम्दा भने कठिनाइ अथवा गाह्रो छ भन्छ, कठिनाइ छ। जब स्वतन्त्र व्यापारको सम्झौता गर्यो त्यसपछि कठिनाइ छ भन्ने कुरो भयो। हङ्गुकोन कोरिया चाहिँ छुरो प्राय कोरिया चाहिँ प्राय के गर्छ त्यसो बाबा? वन्य भनेको कच्चा तेल, कच्चा तेल, कच्चा तेल, छनेन ग्यास, प्राकृतिक ग्यास, प्राकृतिक ग्यास, थुङ्गुल आदिलाई सुसुरा भन्दा निर्यात गर्छ, आदि अरूलाई बेच्छ अरे, आदि अरूलाई बेच्छ, निर्यात गरिन्छ। कच्चा तेल, प्राकृतिक ग्यास आदि चाहिँ उसले बेच्छ अरू देशलाई। हङ्गुकोन कोरियामा चाहिँ मिकुक वा अमेरिकासँग मुया खरे भनेको व्यापारको लेनदेन, व्यापारको लेनदेन खाजाङ मानि सबैभन्दा धेरै, सबैभन्दा धेरै, धेरै गर्छ अरे। हेर है त के भनेको छ भन्दा कोरियामा चाहिँ व्यापार अथवा के अरे व्यापारको बजार चाहिँ फराकिलो बनाउनको लागि प्रयास गरिरहेको छ र प्रयासरत छन् भनेको छ। यहाँ चाहिँ कोरियामा चाहिँ स्वतन्त्र त्यसपछि सम्झौता अथवा स्वतन्त्र मुया भने व्यापार, स्वतन्त्र व्यापार सम्झौता है, सम्झौताको कारणले अनि व्यापारमा के त कठिनाइ भोगिरहेको छ, कठिनाइ छ, उन त ख्याक्ता हो, यहाँ चाहिँ कठिनाइ छ भनौँ। कोरियाले चाहिँ प्रायः के त त्यसपछि कच्चा तेल अनि के त प्राकृतिक ग्यास आदि चाहिँ निर्यात गर्छ, अरू देशलाई बेच्छ भन्ने कुरो भयो। हङकङको कोरिया चाहिँ मिकुक वा अमेरिकासँग मुया खरे भनेको व्यापारको लेनदेन चाहिँ सबैभन्दा धेरै गरिन्छ भनेको छ। अब हेरौँ कुन चाहिँ हो त मिल्छ होइन। हङकङको कोरिया चाहिँ छयन छवनी भनेको प्राकृतिक स्रोत, प्राकृतिक स्रोत चाहिँ फुजोघको अभाव भएर, अभाव भई नेसु सिजाङ भनेको आन्तरिक बजार अथवा भित्री बजार भन्ने भयो, कोरियाको भित्री बजार, बजार चाहिँ छागा भनेको सानो भई, भित्री बजार सानो भई छङ्गुएछ भनेको सरकारले भन्छ, सरकारले छिसोक जग्रो भनेको निरन्तर रूपमा सुसुल भनेको निर्यातको, छुदो भनेको नेतृत्व, ए सिसलको छुदो नेतृत्व, नेतृत्व छङ्जेगल भन्ने नीति, नेतृत्व गर्ने नीति रे, नीतिलाई नेतृत्व गर्ने नीतिलाई, नेतृत्व गर्ने नीतिलाई फ्यावसुम्दा भने खुल्ला गर्दै आयो रे, खुल्ला गर्यो भन्छ। आफ्नो भित्री बजार सानो भयो, अरू देशबाट सामान ल्याउन रोक्नु भएन कि, नत्र त आफ्नो देशमा पनि छैन, बाहिरबाट ल्याउन नदिएपछि देश त झन् खत्तम हुन्छ। त्यही भएर त विदेशबाट चाहिँ ल्याउन दिने, सरी के भन्छ सुचन निर्यात गर्ने दिने, अरूलाई के पठाउने, निर्यात, निर्यात है, निर्यात गर्न दिने। छुयो भने मुख्य, मुख्य सुछुल फुमोको भने निर्यातको वस्तुहरू चाहिँ उसले के के बेच्छ? फान्दोजे भनेको हो सेमी कन्डक्टर भन्छ हो। सानो सानो डिभाइसहरू जस्तै मोबाइलको डिभाइस हुन्छ, इलेक्ट्रिक अब पुरै के अथवा ट्याबको होला, कम्प्युटरको भित्रको हुन्छ नि तपाईँको विभिन्न किसिमको डिभाइसहरूलाई सेमी कन्डक्टर, स्मार्टफोन, स्मार्टफोन, थुङ्गीको आदि भनेपछि अब फान्दोजे भने सेमी कन्डक्टर बेच्दो रहेछ, अर्कोमा स्मार्ट खालको फोन हो, यति चाहिँ के त उसले चाहिँ के हुन्छ आदि हो भन्छ, स्मार्टफोन आदि हो भन्छ। यसो बुझ्नुपर्ने कुरा के हो त भन्दा तपाईँहरूले यति चाहिँ उसले के गर्छ बेच्छ, यति चाहिँ उसले बेच्छ भन्ने बुझ्नु होला। के अरे बेच्छ, ए अझै चाहिँ उसले के त सुचुल भन्ने निर्यात भनेको बेच्नु हो नि, बेच्छ भन्ने बुझ्नु। यो बुककै जस्तो चाहिँ यसरी बुझ्ने, यति चाहिँ बेच्छ, यति चाहिँ के गर्छ बेच्छ, के भयो फान्दोजे र स्मार्टफोन। अर्को प्राकृतिक ग्यास के भन्छ यो चाहिँ कच्चा तेल, प्राकृतिक ग्यास आदि चाहिँ मुख्य अब निर्यात आयात गर्छ भनेपछि किन्छ भनेको आयात, सुचुल भनेको स्विप भनेको आयात गर्छ, किन्छ, यसरी बुझ्नुपर्छ है। हेर्नु होला, ए झुकाउन सक्ला इक्जाममा, बुझ्नु होला। फान्दोचे र सेमी अब स्मार्टफोन चाहिँ उसले के त यहाँ सुचुलमा भन्छ, यहाँबाट मुख्य गरी निर्यातको वस्तुमा चाहिँ सेमी कन्डक्टर र स्मार्टफोन हो भन्छ, यति बुझ्नु पर्यो। यति चाहिँ उसले गर्दा खास चाहिँ बेच्ने सामान हो भने अर्कोमा कच्चा तेल अनि प्राकृतिक ग्यास आदि चाहिँ के त प्रायः गरेर आयात गर्छ भने किन्छ, अर्को देशबाट उसले ल्याउँछ, कोरियामा भित्राउँछ भन्ने कुरा यसरी बुझ्ने है। यसरी त्यो गऱ्यो भने मात्रै बुझ्छ है, बुकमै होला। 한국의 कोरियाको मुयाक सङ्देगुक भनेको व्यापारको दोस्रो राष्ट्र, व्यापारको दोस्रो राष्ट्रमा चाहिँ नम्बर वानमा, एक नम्बरमा को छ? चाइना हो रे। सबैभन्दा बढी लेनदेन गर्ने चाइना हो भने त्यसपछि कुन छ? अमेरिका रहेछ, त्यसपछि जापान रहेछ 3 नम्बरमा आदि हो भन्छ। खुथुइरोल त्यसको पछाडि जोडिरहेको। अब अरू देश चाहिँ जोड्दैन त भन्ने हुने छ नि त, अरू देश पनि छ, तर टप 10मा आउने सबैभन्दा बढी चाइनामा लेनदेन बढी हुन्छ, अनि अमेरिका अनि जापानमा। हङकङन कोरिया चाहिँ थायाङहान भनेको विभिन्न अथवा धेरै खुक्का वा राष्ट्रसँग, धेरै राष्ट्रसँग भनेपछि चाइना र अमेरिका मात्रै हो त, अरूसँग नि हो। त्यसो भएर छायु मुयाक ह्याप्चाङ भने त स्वतन्त्र व्यापार सम्झौता प्रणाली, स्वतन्त्र व्यापारको सम्झौतालाई निष्कर्ष गरी नीतिलाई चाहिँ छेगालो भनेको हस्ताक्षर भन्दा नि ल, हस्ताक्षर गरी दुईजना देशबिचमा चाहिँ स्वतन्त्र रूपमा सामानहरू आवतजावत गर्ने, कुनै पनि तपाईँको भन्सारमा धेरै नराख्ने, यस्तो कुरामा साइन गरेर भन्छ क्या। साइन गरेर मुयागे भने व्यापारको छङ्ब्य भने अवरोधलाई, अवरोध ल अवरोधलाई छुरीको भने घटाई, अवरोध चाहिँ घटाउने। के समयले चाहिँ हाम्रो सामानहरू भन्सारमा बस्छ त्यत्रो किन अल्झिन्छ? कुनै त भन्सारमा बस्दा बस्दा हाम्रो नेपालमा 3-4 वर्षमा त त्यो सामान कबाडी नै भइसकेको हुन्छ। आयो भन्सारमा रोकेर राख्थ्यो, के नमिले भनिदिन्छ, राख्दा राख्दै त्यो 2-3 वर्षपछि त पुरै कबाडीको भाउमा जान्छ। यस्तो चाहिँ हुनु भएन। यस्तो भयो भने अर्को देशले अन्तर्राष्ट्रियले नराम्रो मान्छन्। मानव इन्डिया चाइनाबाट तपाईँ हाम्रो चाहिँ अब देशमा चाहिँ आएको सामान चाहिँ भन्सारमा अल्झाएर राख्थ्यो भने अर्को देशको मान्छेले व्यापार गर्न सक्छ त? सक्दैन। यस्तो तरिकाले व्यापार गरिन्न भन्छ, छोडिदिन्छन् होइन। अवरोधले चाहिँ घटाएर सेरुन भनेको नयाँ भन्छ। सिजाङरो बजारमा छिन्चुल हगोजा भनेको त, छिन्चुल हगोजा भनेको त चाहिँ लन्चकर्ताले अथवा बजारमा ल्याउने हुन्छ नि, बजारमा ल्याउने मान्छेहरूले चाहिँ लन्चकर्ता भनिदिनुहुन्छ। लन्चकर्ता बजारमा ल्याउनको लागि चाहिँ वैज्ञानिक विभिन्न किसिमको सोचिरहन्छ, यो वर्षमा यो सामान निकाल्ने, यो वर्षमा यसरी निकाल्ने कर्ता चाहिँ नोरेखाको सुविधा भनेको त प्रयास गर्दैछन्, प्रयास गर्दैछन्। विश्व बजार कसरी खाने त भन्ने उनीहरूको वैज्ञानिकहरूले पनि यस्तो सामान बनाए विश्व बजार खाइन्छ होला, सबै मान्छेहरूको देशको मान्छेले मन पराउँछ होला, त्यस सामान चाहिँ अब विदेशतिर गएपछि डलर त आफ्नै देशमा आउने भयो, आफ्नो देश धनी पनि हुने भयो, यसरी सोचिरहेको हुन्छ कि। एकचोटि हेर्नु है त। हङकङन कोरिया चाहिँ छायान छावनीमा प्राकृतिक ग्यास चाहिँ फुचो गएको भनेको यहाँ चाहिँ कमी वा अभाव भएर नेसु सिजाङ भनेको भित्री बजार चाहिँ छागा सानो भएर भित्री बजार सानो भयो, प्राकृतिक सामानहरू चाहिँ तपाईँलाई पुगेन। यस्तो भएर चाहिँ सरकारले चाहिँ लगातार निरन्तर रूपमा के त निर्यातको नेतृत्वलाई चाहिँ के त यो त नेतृत्व नीति भन्नुपर्छ है, छङ चाहिँ नीतिलाई चाहिँ के त खुल्ला गर्दै आयो भनेपछि अब यो नेतृत्व अलिकति मोडिफाई गर्यो, हाम्रो पनि नियम संशोधन भन्छ, नियम परिमार्जित गर्यो भन्छ। यसरी के त धेरै कडा नियमलाई चाहिँ अलिक खुकुलो बनाउने भनेको, खुकुलो बनाएर मुख्य त्यसमा निर्यातको वस्तुमा चाहिँ एउटा फान्दोजे र स्मार्टफोन मात्रै छ है अहिले यहाँ चाहिँ, हुन त अरू पनि छ, यहाँ लेखा छ अहिले के त फान्दोजे भनेको सेमी कन्डक्टर र स्मार्टफोन दुईवटा चाहिँ के त बेच्छ भन्ने बुझ्नु पऱ्यो। अनि प्राकृतिक के अरे कच्चा पदार्थ र प्राकृतिक ग्यास आदि चाहिँ के त मुख्य गरी आयात गर्छन्, अर्को देशबाट किन्छ भनेको, यिनीहरू चाहिँ किन्नु पऱ्यो, किन्ने र बेच्ने गर्नेलाई व्यापार भनिन्छ क्या। हङ्गुके कोरियाको मुयाक साङदेगुक भनेको चाहिँ व्यापारको दोस्रो राष्ट्रमा चाहिँ पहिलो नम्बर कुन चाहिँ चाइना हो भने, दोस्रोमा त अमेरिका, तेस्रोमा के अरे जापान आदि हो भने त्यसको पछाडि पनि अरू अरू छन् त छन्, भियतनामी छ होला होइन, भियतनाम छ होला, पाकिस्तान छ होला, यस्तै गरी अरू अरू हुनसक्छ। कोरियामा चाहिँ थायाङमा विभिन्न खुक्कावा राष्ट्रसँग त्यसो भएर छयु भनेको त स्वतन्त्र, मुयाक भनेको व्यापार, हेप्चाङोल भनेको त सम्झौतालाई चाहिँ छेगाल हाया हस्ताक्षर गरेर दुईजनाले एग्री भयो हस्ताक्षर गरेर मुयाके व्यापारको छङ्गगल भनेको त अवरोधलाई छुरीको घटाई सेरोन सिजाङ र नयाँ बजारमा चाहिँ छिन्चुल हागोजा भनेको त लन्च गर्ने मान्छेहरू जुन वैज्ञानिक निकाल्ने मान्छेहरू चाहिँ के गर्छ प्रयास गर्दैछन्। हाङ्गुक कोरिया चाहिँ मुयाक सिजाङोल भनेको त व्यापारको बजारलाई नल्बुगी उहे भनेको त फराकिलो बनाउनको लागि प्रयास गर्दैछन् हो, किनभने सरकारले नीति पनि खुल्लो गर्दै आयो हुनसक्छ, तैपनि अरू पनि हेरौँ। हाङ्गुकुन कोरिया चाहिँ त्यसपछि छायु मुयाक हेप्चङरो भनेको के रहेछ त्यसो भए अब स्वतन्त्र व्यापारको योग्यता हेप्चङ सम्झौताद्वारा चाहिँ सम्झौताको कारणले चाहिँ कठिनाइ छ, कठिनाइ भनेको छैन त, छ त छैन नि, कठिनाइ भएको भएर चाहिँ यसलाई खुकुलो बनाउँदै आएको।
कोरियामा चाहिँ त्यसो भए मुख्य गरी चाहिँ उसले के त कच्चा तेल र प्राकृतिक ग्यास आदिलाई निर्यात गर्ने कि आयात गर्ने हो त? यसले त फेरि आयात गर्ने, यहाँ के त सुइप गर्छ भनेको छ, आयात गर्ने। यसले चाहिँ निर्यात गर्ने बेच्ने होइन कि यो चाहिँ के त ल्याउने हो कि। कुन कुन ल्याउने हो त भन्दा यो के त वन्यु भनेको खास के हो त हाम्रो कच्चा तेल, अनि यिनीहरू चाहिँ के त अर्को देशबाट ल्याउने। यसले चाहिँ फेरि निर्यात गर्छ भने बेच्ने होइन, किन्छ यसले। हङकङ कोरिया चाहिँ मिकुको अमेरिकासँग मुयाक खरे भनेको व्यापारको लेनदेन चाहिँ सबैभन्दा धेरै गर्छ। अमेरिका कि चाइना हो त? है चाइना हो, एक नम्बरमा त चाइना, दुई मात्र अमेरिका। एन्सर के भयो अहिले चाहिँ? ए सरी, यसमा एकमा। ल नभए स्क्रिनसट गर्ने, नबुझे केही छ भने कमेन्ट गर्नु होला साथीहरू है। यसरी पढ्नु पऱ्यो, पढ्नलाई अल्छी गर्नु भएन। लामो क्वेसन आयो भन्ने होइन क्या, कुनै बेला तपाईँलाई यस्तै लामो खालको क्वेसन पनि आयो भने तनाव हुन्छ फेरि, त्यही भएर थाहा हुनु पऱ्यो। सारामदुरी मान्छेहरू चाहिँ छङ्ने छिक्चङएसम्म भनेको अन्त्येष्टि गर्ने ठाउँमा चाहिँ, अन्त्येष्टि मान्छेहरू मरेपछि अन्त्येष्टि गर्छन् होइन, गर्ने ठाउँमा चियानमा भनिदिनु भयो। खमनसेक ओसोल इपको खमिदा कालो कपडा लगाएर जान्छ, के अरे कालो लगाएर जान्छन्। हङ्गुकेसनु कोरियामा चाहिँ छिबेस घरमा चाहिँ छङ्नु छिप्निदा भनेको त अन्त्येष्टि गर्छन्, घरमा चाहिँ अन्त्येष्टि गर्छन्। छङ्ने सिक्चाङे अन्त्येष्टि गर्ने ठाउँमा खास गएर मञ्च भनेको पहिला खाजकदुरीले परिवारहरूलाई मुङ्ने भनेको मौन धारण गर्ने, आँखा चिम्म गरेर मौन धारण गरिन्छ, परिवारहरूलाई मौन धारण गरिन्छ रे। छारे खिगान भनेको, छारे भनेको त छङ्ने खिगान भनेको रे अन्त्येष्टि गर्ने समय। अवधि प्राय 일주일 동안 एक हप्ता अवधि, हप्ता अवधि गर्छ रे, एक हप्ता अवधि अथवा अवधि गरिन्छ। ल एकछिन हेर त, मान्छेहरूले चाहिँ अन्त्येष्टि गर्ने ठाउँमा चाहिँ कालो कपडा लगाएर जान्छन् भन्छ। यसले चाहिँ कोरियामा चाहिँ घरमा अन्त्येष्टि गर्छन् भनेको छ। अनि अन्त्येष्टि गर्ने ठाउँमा गएर चाहिँ पहिला चाहिँ परिवारहरूलाई के त मौन धारण गर्छ भनेको छ यसले चाहिँ। अर्को के छ अब छङ्ने अन्त्येष्टि गर्ने अवधि चाहिँ प्राय एक हप्ता अवधिभर हो भन्छ। हेरौँ है त। छङ्ने सिक्चाङ छङ्ने सिगुन भन्ने अन्त्येष्टि गर्ने ठाउँ चाहिँ फोथोङ प्राय नोइनी भनेको त वृद्धहरू होइन, वृद्ध भनेको बुढो बुढो मान्छेहरू, वृद्ध थोराखासिन भनेको बित्नु भएको, वृद्धहरू भन्नुहुन्छ होला, वृद्धहरू बित्नु भएको नालबुत्था भनेको दिनदेखि भन्छ। वृद्धहरू नोइन भनेको वृद्धहरू बित्नु भएको दिनदेखि चाहिँ सामिरिना 3 दिन अथवा 5 दिन, कोही को त 3 दिन, 3 दिन अथवा कति 5 दिन अवधिभर छङ्ने सिक्चाङेसा भन्छ के त अन्त्येष्टि गर्ने ठाउँमा चाहिँ त्यसो छाङ्ने छिरिम्ने भनेको अन्त्येष्टि गर्छन् भन्छ। कुनै त 5 दिन, कुनैको त 3 दिनमा चाहिँ के अन्त्येष्टि गर्दो रहेछ क्या। 5 दिन अथवा के छ बाबा 3 दिन अथवा 5 दिन अवधिभर चाहिँ के त के छ यहाँ चाहिँ छङ्ने सिक्चाङेसा अन्त्येष्टि गर्ने ठाउँमा चाहिँ के त अन्त्येष्टि गर्छन्। कुनैको 3 दिन राख्छ, कुनैको 5 दिन राखेर मात्रै जलाउँछ भन्ने कुरो भयो यसले चाहिँ। कति रे 3 दिन राख्छ, कुनैको चाहिँ 3 दिनपछि जलाउने, कोहीको 5 दिन अवधिभर पछि चाहिँ के गर्छ त्यसो बाबा यहाँ चाहिँ अन्त्येष्टि गर्छ भन्ने कुरो भयो। 5 दिनै त 3 दिन त जलाउँदैन। यसले भन्न खोजेको चाहिँ के छ भन्दाखेरि चाहिँ अन्त्येष्टि गर्ने ठाउँमा चाहिँ प्रायः वृद्धहरू बित्नु भएको दिनदेखि 3 दिन अथवा 5 दिन अवधिभर चाहिँ छङ्ने सिक्चाङ छ अन्त्येष्टि गर्ने ठाउँमा गएर छङ्ने र छिरिम्ने त भनेको अन्त्येष्टि गर्छ भन्दा पनि बार्छन् भन्न खोजे होला है। एकचोटि हेरौँ। छङ्ने सिक्चाङे भनेको अन्त्येष्टि गर्ने ठाउँमा जाने मान्छेहरू चाहिँ खमानसेक भनेको कालो रङको ओसुलिपको कपडा लगाएर खाम्निता जान्छ मलामीहरू चाहिँ। छङ्ने सिक्चाङ अन्त्येष्टि गर्ने ठाउँमा चाहिँ मन्जा पहिला थोराकासिन बुन्के भनेको बित्नु भएको व्यक्तिलाई मुङ्ने भनेको त मौन धारण गर्ने होइन, मौन धारण चाहिँ गर्ने अथवा यहाँ चाहिँ छिल भन्छ, छल हुन्छ। ल, छल। अन्त्येष्टि गर्ने ठाउँ त अथवा के भनेको छ, मौन धारण गर्ने अथवा ढोग्ने गर्छ। के चाहिँ मौन धारण गर्ने, के चाहिँ ढोग्ने गर्छ अरे। खुथाउम त्यो पछि मात्रै खाजुङदुरेका परिवारले इन्सारल हामी त अभिवादन गर्छ। परिवारहरू चाहिँ अभिवादन भन्दा पनि अब सम्झाउने बुझाउने गर्नुपर्छ कि होइन, नरुनु यस्तै हो होइन, पिर नमान्नु, जे हुनु भइहाल्यो, यस्तो कुराहरू गर्छन् भनेको छ। एन्सर एकचोटि पत्ता लगाउनु के भन्यो होला अब। ल, त्यसो भएर अन्त्येष्टि गर्ने ठाउँ चाहिँ अन्त्येष्टि चाहिँ भन्दा हुन्छ। ल, अन्त्येष्टि चाहिँ भन्ने के अरे, अन्त्येष्टि चाहिँ भन्दा अन्त्येष्टि समारोह भनौँ न, अन्त्येष्टि समारोह। ल, हाम्रो पनि श्रद्धाञ्जली सभा चाहिँ आज नै मान्छे बित्यो भने आज नै चाहिँ लाँदैन, कुनै कुनै त लान्छन् पनि। कोही मान्छे हस्पिटलमा बित्यो भने एक दुई दिन राख्छन् क्या, राख्छन्। मानौ नेताहरू मन्त्रीहरू मऱ्यो भने त्यही दिन मऱ्यो त्यही दिन जलाउँदैन, एक दुई दिन राखेर जम्मै मान्छेहरू विदेशबाट आउने मान्छेहरूलाई समय दिन्छन् होइन। अनि उसको के त यो के भन्छ यो उसले चाहिँ मान्ने मान्छेहरू हुन्छ नि, हो त्यो मान्छेहरूले पनि फ्यानहरू, उसको फ्यानहरू पनि आओस् भनेर केही समय चाहिँ राख्छन् क्या। त्यही भएर अन्त्येष्टि समारोह चाहिँ प्राय वृद्धहरू बित्नु भएको दिनदेखि 3 दिन, कोहीको 3 दिन राखेर जलाउँछ, कोहीको 5 दिनसम्म चाहिँ के हुन्छ, 5 दिनपछि चाहिँ के हो त अन्त्येष्टि ठाउँमा गएर चाहिँ के हो त उसले चाहिँ अथवा यहाँ चाहिँ के हो त तपाईँको त्यो जलाउने ठाउँमा लगेर के हुन्छ अन्त्येष्टि गरिन्छ भन्नुहुन्छ। कि 3 दिन कि 5 दिन है, 3 दिन अथवा 5 दिन अवधिबाट चाहिँ के हो त राखेर उसले के त अन्त्येष्टि गरिन्छ भन्नुहुन्छ। अनि अन्त्येष्टि गर्ने ठाउँमा जाने मान्छेहरू चाहिँ कालो रङको कपडा लगाएर जान्छ मलामीहरू चाहिँ। अनि अन्त्येष्टि गर्ने ठाउँमा चाहिँ पहिला चाहिँ त्यो बितेको मान्छे उसले चाहिँ भगवान् भइसक्यो कि चाहिँ मौन धारण गर्ने, आँखा चिम्म गरेर मौन धारण गर्ने कि चाहिँ अब ढोग्ने होइन, राम्ररी तपाईँ स्वर्गमा बास होस् वैकुण्ठमा बास होस् भनेर के त। त्यही भएर अन्त्येष्टि गर्ने ठाउँमा चाहिँ पहिला पहिला उसलाई के त यहाँ चाहिँ हामीले के त भेट्ने, त्यसपछि के त पहिला चाहिँ के त बित्नु भएको व्यक्तिसँग के गर्ने, व्यक्तिलाई चाहिँ बित्नु भएको व्यक्तिलाई के भन्ने, अब बित्नु भएको व्यक्तिलाई के त मौन धारण गर्ने, वैकुण्ठमा बास होस् भनेर मौन धारण गर्ने अथवा छल आफ्नी त ढोग्ने गर्छन् भन्छ। पहिला उसले गर्ने अनि मात्रै परिवारहरूलाई के त अभिवादन गर्छन् भनेको छ। एन्सर कुन हुन्छ होला भन्नु, अब मैले नेपालीमा लेखेपछि तपाईँलाई गाह्रो नहोला। एकले भन्छ मान्छेहरू चाहिँ अन्त्येष्टि गर्ने ठाउँमा चाहिँ कालो कपडा लगाएर जान्छन्, हो होला जस्तो छ, हेरौँ। कोरियामा चाहिँ घरमा अन्त्येष्टि गर्दैनन्, गर्छन् त गर्छ भनेको छैन, गर्दैनन् पनि। अर्कोमा छङ्ने सिक्चाङ भनेको अन्त्येष्टि गर्नुमा गएर पहिला चाहिँ परिवारहरूलाई पहिला गएर चाहिँ परिवारहरूले चाहिँ के गर्छ अरे चाहिँ मौन धारण गर्छ। परिवारलाई नमरेको मान्छेले मौन धारण गर्नु भएन नि, हिंसा गर्ने हो। त्यो पनि पहिला मरेकोलाई मौन धारण गरेपछि अथवा ढोकेपछि मात्रै उसको आफन्तले सम्झाउने काम हो। अर्कोमा छारे खिगान भनेको अन्त्येष्टि गर्ने समय चाहिँ पोतोङ प्राय इल्चुइल होइन कि कति त 3 देखि 5 दिन है। एन्सर के रहेछ? 1 को। ल, यहाँहरूलाई भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। यदि भिडियोमा केही नबुझेको कुराहरू छ भने कमेन्ट गर्नुहोला र अर्को भिडियोमा फेरि भेट्ने बाचासहित आजको लागि बिदा चाहन्छु। हस्त, धन्यवाद।